जय मसीह सबैलाई। यो फिलिप्पीको किताबबाट हामी हाम्रो बाइबल अध्ययन गर्दैछौँ। यहाँहरूलाई स्वागत छ यो बाइबल स्टडीमा। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यस युट्युबको माध्यमबाट तपाईँहरूसँग आउन पाउँदा मलाई साह्रै खुसी लागेको छ। र जसरी हुन्छ हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो सामाजिक जीवनमा परमेश्वरको वचनलाई हामीले काम गर्ने मौका दियौँ भनेदेखि यसले हाम्रो जीवनमा उन्नति ल्याउँछ, यसले विकास ल्याउँछ, यसले हाम्रो जीवनमा आशिष ल्याउँछ। त्यसै कारण मित्रहरू, फिलिप्पीको पत्र पावलले रोमीको झ्यालखानाबाट फिलिप्पीको मण्डलीलाई लेख्नुभएको पत्र हो। र यो पत्रमा पावलले आफ्नो हृदयबाट लागेका बडो माया र ममताले भरिएर उहाँले लेख्नुभएको पत्र हो। कारण फिलिप्पीको मण्डलीको सुरुवातको दिनदेखि नै पावलको सेवकाईमा यो मण्डलीले विभिन्न तरिकाले योगदान पुर्याउँदै आएको थियो र यो मण्डलीको सुरुवात पनि बडो अलौकिक र अद्भुत किसिमले भएको थियो। र यसलाई पावलले केही समय हुर्काएर त्यसपछि बेला बखतमा त्यहाँ गएर अथवा मान्छेहरूलाई पठाएर पत्र लेखेर विश्वासमा हुर्काउनु भएको मण्डली हो। अहिले चाहिँ यतिखेर पावल झ्यालखानामा हुनुहुन्छ र फिलिप्पीको मण्डलीबाट एकजना अगुवालाई पावललाई लाग्ने केही खर्चपात र पावलको सहायताको लागि इपाफ्रोडिटस भन्ने व्यक्तिलाई फिलिप्पीको मण्डलीले पठाएको छ। र केही समय त्यहाँ बसेपछि इपाफ्रोडिटस अब फर्केर फिलिप्पी जाँदै हुनुहुन्छ र उहाँको हातमा पावलले यो पत्र पठाउँदै हुनुहुन्छ। र यो पत्र पठाउँदाखेरि बडो स्पष्टसँग फिलिप्पीको मण्डलीले दिएको योगदानको बारेमा उहाँले भन्दै हुनुहुन्छ। र एक अध्यायमा चाहिँ हामी पावल र फिलिप्पी मण्डली बीचमा कस्तो किसिमको मन थियो, कस्तो किसिमको भावना थियो, कस्तो विचार थियो, त्यो हामी देख्नेछौँ। दुई अध्यायमा चाहिँ ख्रिस्ट येशूको आचरण कसरी येशू ख्रिस्टमा विश्वास गर्नेहरूले पनि आफ्नो जीवनमा लागू गर्न सक्छन् त्यो हेर्नेछौँ। तीन अध्यायमा फेरि पावलको व्यक्तिगत उदाहरणबाट कसरी ख्रिस्टमा अगाडि बढ्ने र कसरी सेवकाईमा अगाडि जाने त्यो विषयमा हेर्नेछौँ। र चार अध्यायमा चाहिँ जुन काम फिलिप्पीको मण्डलीमा प्रभुले सुरुका दिनदेखि गरेको थियो र जुन काममा फिलिप्पीको मण्डलीका विश्वासीहरू सहभागी भएका थिए त्यसलाई निरन्तरता दिनको लागि पावलले अझ उत्साहपूर्ण वचनहरू त्यहाँ लेख्नु भएको छ। यस किसिमले हामी क्रमिक रूपले यो अध्यायबाट, यो पत्रबाट प्रभुको वचन पढ्नेछौँ। अब प्रभुको वचन भन्ने बित्तिकै मित्रहरू, पत्रुसले भने जस्तै अगमवक्ताको वचन र प्रेरितको वचन दुवैलाई पत्रुसले परमेश्वरको वचन, जो चाहिँ मानिसको आफ्नो दिमागबाट, आफ्नो सोचाइबाट नभएर पवित्र आत्माको प्रेरणाबाट लेखिएको वचन हो। त्यसै कारण पुरानो नियम र नयाँ नियम दुवै परमेश्वरको वचन हो। हाम्रो जीवनमा दुवै भाग चाहिन्छन् र यो दुवैलाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि अगमवक्तालाई जसरी पवित्र आत्माले प्रेरणा दिएर अगमबाणीको वचन दिनुभयो, त्यस्तै किसिमले प्रेरितहरूलाई पनि पवित्र आत्माले यो पत्रहरूद्वारा आफ्नो वचन हाम्रो बीचमा ल्याउनको लागि चलाउनु भएको छ। र भजन लेखकले भनेको छ, धन्य हो त्यो मानिस जसले दिनरात परमेश्वरको वचनमा ध्यान गर्छ, मनन गर्छ, परमेश्वरको वचनलाई मन पराउँछ, प्रेम गर्छ। र उसले भन्छ कि तपाईँको वचन ओ परमेश्वर मेरो खुट्टाको लागि बत्ती र बाटोको लागि ज्योति हो। तपाईँको वचन ओ परमेश्वर मैले मेरो हृदयमा लुकाइराखेको छु ताकि म तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। तपाईँको वचन बिना परमेश्वर हामी जिउनै सक्दैनौँ। र प्रभु येशू स्वयंले भन्नुभएको कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। तपाईँ र मेरो आत्मिक विकास, आत्मिक उन्नति पनि यो परमेश्वरको वचन बिना हुँदैन मित्रहरू। सायद तपाईँ एक दुईवटा सम्मेलनमा जानुभयो भने त्यहाँ निकै आत्मिकी प्रचार गर्ने प्रचारकहरू, उहाँका वक्ताले बोलेका वचनले तपाईँलाई धेरै उत्साहित बनाउन सक्छ, केही समयसम्म त्यो रहन्छ, तर सधैँभरि ती उत्साहित पार्ने मानिसले दिएका उपदेशहरू पनि रहँदैनन्। र बेला न बखतमा हामीमा त्यसपछि नैराश्य आउँछ, हामी विश्वासमा डगमगाउँछौँ, विश्वासबाटै पनि हटेर गएका धेरैजना हामीहरू छौँ। त्यसकारण यो नहोस् भन्नको लागि परमेश्वरले हामीलाई हाम्रो हातमा लिखित वचन दिएको छ, अपरिवर्तनशील वचन दिएको छ। यो वचन शुद्ध छ, यो वचन अनन्त छ, यो वचन सत्य छ, यो वचन शक्तिशाली छ। यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ, मेरो जीवनमा परिवर्तन ल्याउँछ। यो वचन हामीले काम गर्ने मौका दियौँ भनेदेखि यसले हाम्रो जीवनमा नयाँ सृष्टि उत्पादन गर्दछ, नौलो व्यक्ति हामीलाई बनाउँदछ। हाम्रो मगज नयाँ हुन्छ, हाम्रो हृदय नयाँ हुन्छ। यहाँसम्म कि यो वचनलाई तपाईँले काम गर्न दियो भने यसले तपाईँको शरीरमा पनि चङ्गाइ ल्याउँछ, आत्मामा चङ्गाइ ल्याउँछ, मगजमा चङ्गाइ ल्याउँछ, परिवारमा चङ्गाइ ल्याउँछ। हर क्षेत्रमा तपाईँ पवित्र, निष्कलङ्क, दोषरहित विश्वासी बन्न सक्ने यो वचनले बनाउँछ। त्यसै कारण आज हामी प्रभुले पावलद्वारा बोल्नुभएको वचन हेर्दैछौँ। र अब एक अध्यायमा हामी जाउँ। हामीसँग धेरै लामो समय नभएको कारण हामी केवल छोटकरीमा हेर्ने प्रयास गर्नेछौँ। तपाईँले यो वचन खोल्नुहोस्, तपाईँसँग बाइबल छ भने बाइबल हेर्नुहोस्, कापी कलम छ भने तपाईँले लेखेर राख्न सक्नुहुन्छ, र छैन भनेदेखि कृपया म सँगसँगै सुन्नुहोस् यो वचन। यसलाई हामी चार खण्डमा विभाजन गर्नेछौँ एक अध्यायलाई। पहिलो एक अध्यायको 1 देखि 8 पदसम्म फिलिप्पीका मण्डलीप्रति भएको पावलको हृदयलाई हामी हेर्नेछौँ। 9 देखि 11 पदसम्म फिलिप्पीका मण्डलीको लागि, विश्वासीको लागि पावलले गरेको प्रार्थनालाई हेर्नेछौँ। 12 देखि 26 सम्म पावलको जीवनमा आएको सतावट र त्यसले गरेका फाइदाहरूलाई पनि हामी हेर्नेछौँ। र 27 देखि 30 सम्म पावलले फिलिप्पीको मण्डलीलाई दिएका सल्लाह र सुझावहरू पनि हामी हेर्नेछौँ। पहिलो 1 देखि 8 पावलको हृदय, 9 देखि 11 पावलको प्रार्थना, 12 देखि 26 पावलको सतावट र 27 देखि 30 पावलको सल्लाह। यसरी तपाईँले यो अध्ययन गर्दाखेरि विचार पुर्याउनुहोस्। जब हामी बाइबल पढ्दाखेरि यो के भन्न खोजेको छ, कसले, कसलाई, किन, कुन उद्देश्यले, र त्यसपछि त्यसलाई क्रमिक रूपले हेऱ्यो भनेदेखि हामीमा बाइबलको ज्ञान एकदमै विस्तारित रूपले फैलिँदै गएको हुन्छ मित्रहरू। अब अहिले पहिलो बुँदा पावलको हृदय हामी एक अध्यायको 1बाट हेरौँ। येशू ख्रिस्टका दासहरू पावल र तिमोथीबाट, यतिखेर पावल, तिमोथी र अरू व्यक्तिहरू रोममा पावल सँगसँगै थिए। ख्रिस्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई, अथवा यो बिशप, डिकन र सन्त भन्ने बित्तिकै पास्टर, अगुवा, विश्वासी सम्पूर्ण व्यक्ति समावेश भएका छन्। उहाँहरूलाई पावलले भन्छ, हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति होस्। यो चाहिँ यो कुरा सम्बोधन गर्ने तरिका पनि हो त्यति बेलाको पत्र लेख्ने। अहिले पनि हामी पत्र लेख्दाखेरि त्यस्तै किसिमका सम्बोधन गर्ने गर्दछौँ, तरै पनि यो सम्बोधन मात्र नभएर परमेश्वरबाटको अनुग्रह र प्रेम हाम्रो जीवनमा एकदमै नभई नहुने कुरा हो। प्रभुको अनुग्रहले मात्रै तपाईँ र म यहाँ पुगेका छौँ र प्रभु येशूको शान्तिले मात्रै अहिलेसम्म हामी यो दुखित र एकदमै आपतले भरिएको, दुःखले भरिएको संसारमा जिउन सकिरहेका छौँ। र फिलिप्पीकै किताबको 4 अध्यायको 6-7 पदमा हामी हेर्नेछौँ कसरी परमेश्वरको शान्तिले हाम्रो मगजलाई र हाम्रो त्यसपछि हृदयलाई पनि सुरक्षित पारेको छ। यो शान्तिको लागि प्रार्थना गर्दैछ पावलले, यो अनुग्रहको लागि गर्दैछ। यति भनिसकेपछि अब 3 देखि लिएर 8 पदमा तपाईँले फिलिप्पीको मण्डलीप्रति पावलको हृदय देख्न सक्नुहुन्छ। त्यहाँ पावलले यसरी भन्छ, पहिलो कुरो चाहिँ 3 अध्यायमा, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। अब यो नेपालीमा सबै सम्झनामा भनेको छ, तर प्रत्येक पल्ट जब जब म तिमीहरूलाई सम्झिन्छु तब म परमेश्वरलाई धन्यवाद दिन्छु। भन्न पावलको हृदय फिलिप्पीको मण्डलीमा भएका विश्वासीको जीवनलाई देखेको कारण परमेश्वरप्रति धन्यवादी छ। त्यसकारण पहिलो कुरो एउटा पावलमा भएको धन्यवादी हृदय हामी देख्दछौँ, जसको कारण चाहिँ फिलिप्पीका विश्वासीहरू। अब तपाईँ विचार गर्नुहोस्, कसैको सम्झना हुने बित्तिकै तपाईँमा कुनै न कुनै प्रकारको प्रतिक्रिया आउँछ। तपाईँको मित्रलाई सम्झिनुहुन्छ भने केही न केही त्यस्तै किसिमका भावनाहरू सम्झिन्छन्। तपाईँको शत्रुलाई तपाईँ सम्झिनुहुन्छ भने त्यस्तै किसिमका भावनाहरू सम्झिन्छन्। त्यसरी नै एउटा पास्टरले पनि आफ्ना विश्वासीहरूको जब सम्झना गर्दछ, जब उसको मगजमा कसैको सम्झना आउँछ, धेरै समय बितेको छ, टाढा छ, त्यति बेलामा यदि त्यो विश्वासी साँच्चै परमेश्वरमा मनपर्ने जीवन बिताइरहेको विश्वासी थियो भनेदेखि अवश्य पनि पास्टरको हृदयमा प्रभुप्रति धन्यवाद प्रभु, त्यस्तो व्यक्तिलाई मैले भेट्न पाएँ, त्यस्तो व्यक्तिसँग मैले सेवा गर्ने मौका पाएँ, त्यस्तो व्यक्तिको जीवनमा पनि मैले केही न केही कुराहरू गर्न सकेँ, प्रभु तपाईँलाई धन्यवाद। तर त्यसको विपरीत यदि त्यो विश्वासीले आफ्नो जीवन ठिकसँग बिताएको थिएन भनेदेखि पावलको हृदयमा धन्यवादी हुनुको सट्टामा प्रभु माफ गर्नुहोस्, मैले त्यो व्यक्तिलाई राम्रोसँग सिकाउन सकेन, हुर्काउन सकेन, एक किसिमको खिन्नता, रिग्रेट। तर यहाँनिर पावलको हृदयमा फिलिप्पीका विश्वासीप्रति परमेश्वरमा धन्यवादी हृदय देखा पर्दछ। दोस्रो कुरो 4 पदमा, तिम्रो सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्छु। अब पहिलो कुरो त सम्झिने बित्तिकै प्रभुलाई धन्यवाद दिन्छ। धन्यवाद प्रभु ती विश्वासीको निम्ति, धन्यवाद तिनीहरूको त्याग र तपस्याको लागि, धन्यवाद तिनीहरूको त्यो विश्वासयोग्यताको लागि, धन्यवाद तिनीहरूले दिएका सबै अहिलेसम्मका यी आर्थिक सहायताहरूको लागि, माया प्रेमको लागि। अनि जब ती फिलिप्पीका विश्वासको लागि पावलले प्रार्थना गर्नुहुन्छ, उहाँले प्रत्येक प्रार्थनामा म आनन्दित भएर प्रार्थना गर्छु। चिन्तित भएर, रिस उठेर, एकदमै विश्वासीहरूदेखि खिन्न भएर नभएर परमेश्वरमा जुन प्रकारको धन्यवाद थियो त्यस सँगसँगै परमेश्वरमा आनन्दित भएर ऊ प्रार्थना गर्छ। उसलाई जोस जाँगर आउँछ जब जब फिलिप्पीका विश्वासीलाई उसले सम्झिन्छ अनि आनन्द साथ ऊ जोसमा प्रार्थना गर्दछ, आनन्दित प्रार्थना। र वास्तवमा फिलिप्पीको किताबभरि नै तपाईँले हेर्नुभयो भनेदेखि उसले आनन्द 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 गर भनेर सुझाव दिएको छ। यसरी पहिलो कुरो धन्यवादी, दोस्रो आनन्दित र तेस्रो कुरो परमेश्वरमा दृढ विश्वास। के को लागि 6 पदमा हेर्नुहोस्, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। अर्थात् सुरुका दिनमा जसरी प्रभुले फिलिप्पीको मण्डलीमा काम गर्नुभएको थियो, जसरी त्यहाँका मण्डलीको विश्वासीको जीवनमा परमेश्वरको आत्माले काम गर्दै हुनुहुन्थ्यो, त्यो काममा पावल निर्धक्क छन्। पावललाई ढुक्क छ कि परमेश्वरले त्यो मण्डलीमा आफ्नो काम पुरा गर्नुहुनेछ। उहाँ नआउन्जेलसम्म यी विश्वासीहरूमा आफ्नो पवित्र आत्माको काम प्रभुले पुरा गर्नुहुनेछ। अनि यो काम पुरा गर्नुहुनेछ भन्ने बित्तिकै के पनि हामीले विचार गर्नुपर्ने हुन्छ भनेदेखि विशेष गरी यो पत्र लेख्नुमा पावलको मुख्य उद्देश्य चाहिँ फिलिप्पीका मण्डलीले दिएको जुन प्रकारको आर्थिक योगदान छ त्यसलाई सम्झेर पावलले धन्यवाद दिँदै हुनुहुन्थ्यो। र यो आर्थिक योगदान धेरै पटक दिएको कारण पावलले त्यो कामलाई चाहिँ अहिले यहाँ जोड्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि जुन काम, जुन चाहिँ दिने काम गरिबी अवस्थामा हुँदा पनि, अभाव र घटी कमीमा हुँदा पनि फिलिप्पीको मण्डलीले दिएको कुरो पावलले धेरै पटक उल्लेख गरेको छ। र यसकारण जुन काम यस किसिमले प्रभुले तिमीहरूमा गर्नुभयो सुरुको दिनमा, अन्तिमसम्म उहाँले त्यो पुरा गर्नुहुनेछ भनेर उहाँले भन्न खोजेको छ मित्रहरू। कारण यदि तपाईँ र मैले परमेश्वरलाई विश्वास गरिसकेपछि रुपियाँ पैसामा हामी उदार बन्न सक्दैनौँ, आफूसँग भएको सम्पत्तिमा हामी उदार बन्न सक्दैनौँ, आफूसँग भएका कुनै पनि चिज वस्तु र आफूसँग भएका सिप र कलासमा हामी उदार बन्न सक्दैनौँ, दिन सक्दैनौँ भनेदेखि हामीले अझै पनि वास्तवमा परमेश्वरलाई राम्रोसँग चिनेका छैनौँ। अर्थात् परमेश्वरको आत्माले नै हामीमा सायद काम नगरेको पनि हुन सक्छ। जबसम्म पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्न तबसम्म हामी कहिले पनि मुठी खोल्न सक्दैनौँ। तपाईँ कहिले पनि दिन सक्नुहुन्न भनेदेखि तपाईँले अहिलेसम्म सायद परमेश्वरको कामलाई नै महसुस अनुभव गर्न सकेका छैन होला। उदाहरणको लागि लुका 18 अध्यायमा एउटा धनी मानिस आउँदछ येशू कहाँ, धर्मी मानिस आउँछ येशू कहाँ, भन्दछ येशू प्रभु मैले अनन्तको जीवन पाउन के गर्नुपर्छ? प्रभुले भन्नुभयो गएर सबै कुराहरू बेच र त्यसपछि आएर मेरो पछि लाग, गरिबलाई दियो र अनि मेरो पछि लाग भन्दाखेरि ऊ लामो अनुहार लगाएर फर्केर गयो। ऊ धनी थियो। 19 अध्यायमा अर्को एउटा धनी मानिस येशू कहाँ आउन उसलाई डर लागेको थियो, तर टाढैबाट येशूलाई हेर्न चाहन्थ्यो। अनि एउटा रुखमा गएर ऊ टाढैबाट येशू कस्तो व्यक्ति रहेछ, को रहेछ भनेर ऊ हेर्दै थियो। यो धनी थियो, यो अधर्मी थियो, एकदमै देशद्रोही थियो, सबैले यसलाई पापी भन्थे। अनि रुखमा चढेर येशूलाई हेर्न चाहन्थ्यो मात्रै, कारण ऊ एकदमै पापी, अधर्मी, भ्रष्टाचारले भरिएको कारण येशूले त मलाई स्वीकार गर्नुहुन्न होला भनेर उसमा त्यो विश्वास थियो होला सायद। तर जब ख्रीष्ट येशू त्यो रुखमुनि आउनुहुन्छ भने, ए जक्कै तल ओर्लेर आइज, आज म तेरो घरमा बस्न चाहन्छु भन्दाखेरि ऊ बुर्लुक्क तल खर्छ अनि येशूलाई आफ्नो घरमा लान्छ, स्वागत गर्दछ र भन्छ, हेर्नुहोस् प्रभु, म साह्रै दुष्ट मानिस हुँ, आजदेखि आज म मेरो सम्पत्ति आधा बेचेर गरिबलाई दिन्छु र बाँकी जे रहेको छ त्यसबाट जसलाई मैले ठगेको थिएँ त्यसलाई म 4 गुणा फिर्ता गरिदिनेछु। मित्रहरू, जक्कैको हृदयमा परमेश्वरको आत्माले काम गर्नुहुन्छ र उसले सारा आफ्नो उदार चित्तले उसले दिन सक्यो। पावलले भन्न खोजेको कुरो यही थियो कि फिलिप्पीका मण्डली हो, सुरुका दिनदेखि नै तिमीहरूको हृदयमा प्रभुले काम गर्नुभयो र तिमी उदार चित्तले दिन सक्ने भएका छौ र मलाई विश्वास छ आगामी दिनहरूमा पनि यो काम प्रभुले निरन्तर गरि नै रहनुहुनेछ। तपाईँको जीवनमा प्रभुले काम गरेको छ? तपाईँ र तपाईँको सम्पत्तिमा कस्तो खालको सम्बन्ध छ? पावलले भन्छ, म निर्धक्क छु, प्रभुले यो काम निरन्तर तपाईँको लागि गर्ने रहनुहुनेछ। अनि 7 पदमा हेर्ने त्यसले स्पष्ट भएको छ, तिमीहरू सबैका निम्ति मैले यसरी ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। यो अनुग्रहका सहभागी भएका छौ भन्नाले जसरी तिमीहरूले आर्थिकी माया, प्रेम, प्रार्थना गरेर मलाई साथ गरेको छौ, त्यसमा तिमीहरू मसँग सहभागी भएका छौ। अनि यस्तो कारणले पहिलो ऊ धन्यवादी, त्यसपछि आनन्दित, अनि प्रभुमा ढुक्क निर्धक्क, परमेश्वरले जे गर्दै हुनुहुन्छ उहाँले त्यो पुरा गर्नुहुनेछ। चौथो कुरो 8 पदमा हेर्नुहोस् त, किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रिस्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तिर्सना गर्दछु। अर्थात् अब यहाँ यो मण्डली सुरु भएको 10-12 वर्षभन्दा बढी भइसक्यो अनि पावलसँग सायद धेरै लामो समय भेट पनि भएको थिएन होला यो विश्वासीहरूलाई। और अहिले आएर उहाँ झ्यालखानामा हुनुहुन्छ, छुटकारा पाइन्छ पाइँदैन त्यो पनि निश्चित थाहा छैन, सायद मृत्युदण्ड पो पाइने हो कि। र पनि भन्छ पावलले, मित्र विश्वासीहरू, तिमीहरूलाई यति सम्झेको छु कि मेरो हृदयमा तिमीप्रति तृष्णा छ। I am longing with the affection of Jesus Christ. जसरी एउटा आमाले आफ्ना साना नानीलाई छोडेर बाहिर जाँदाखेरि ऊ घरको सम्झनामा तिर्सना गर्छ, त्यस्तै किसिमले मेरो हृदयमा तिमीहरूप्रति तिर्सना छ। एक किसिमको यो पास्टर र विश्वासी बीचको सुमधुर सम्बन्धलाई देखाउँदछ मित्रहरू। कसरी पास्टरले आफ्ना विश्वासीलाई आफ्नै सन्तानको जस्तै माया गर्दछ, अनि यता विश्वासीहरूले पनि आफ्नो पास्टरलाई, सायद पास्टर त्यहाँ पावल त्यहाँ लामो समय बस्न सक्नु भएन र पनि उनीहरूले आफू माथिको यो एउटा आत्मिक बाउ, आत्मिक पिताको रूपमा स्वीकार गरेको कारण त्यहाँनिर यो घनिष्ठ सम्बन्ध हामी देख्दछौँ। त्यसमा पावलको हृदय त्यस्तो किसिमको छ। अब छोटकरीमा हामी पावलको प्रार्थना हेरौँ। यस्तो हृदयबाटै माया गर्ने मण्डलीको लागि पावलले कसरी प्रार्थना गर्दैछन् हेर्नुहोस् त, 9 पददेखि 11 पद। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू छुट्याउन सक र ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रिस्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। लामो व्याख्या नगरौँ, तरै पनि पावलको प्रार्थनामा तीनटा कुराहरू छन्। तिमीहरूको ज्ञान र प्रेममा वृद्धि भएको होस्। ख्रिस्ट येशूको ज्ञान, ख्रिस्ट येशूको अनुभवमा तिमीहरू बढ्दै बढ्दै जाओ र त्यसपछि तिमीहरूको प्रेममा पनि वृद्धि भएको होस्। प्रिय मित्रहरू, जब हामी ख्रिस्ट येशूको ज्ञानमा बढ्दैनौँ, जब परमेश्वरको वचनको ज्ञान हामीमा हुँदैन, जब परमेश्वरको राज्यको ज्ञान हामीमा हुँदैन, त्यसपछि हामीमा एक किसिमको त्यो प्रेम नभएर घृणा, विभाजन, भिन्नता उत्पन्न हुन्छ। त्यसकारण पावलले प्रार्थना गर्दछ फिलिप्पीको मण्डलीको लागि ताकि तिनीहरू ख्रिस्ट येशूलाई अझै नजिकबाट चिन्न सकुन्, परमेश्वरको वचनलाई तिनीहरूले जान्न सकुन्, परमेश्वरको रहस्य तिनीहरूले बुझ्न सकुन् र त्यसपछि तिनीहरूको प्रेममा पनि वृद्धि भएको होस्, एकले अर्कालाई प्रेम गर्न सकुन्। दोस्रो प्रार्थना छ तिनीहरू दोषरहित र शुद्ध जीवन बिताउन सक, अथवा ख्रिस्ट येशू नआउन्जेलसम्म यो संसारमा तिमीहरू दोषरहित र शुद्ध र पवित्र जीवन बिताउन सक। यो पावलको प्रार्थना हो। र हामीलाई अशुद्ध पार्नको लागि, हामीलाई दूषित बनाउनको लागि संसारमा धेरै कुराहरू छन् मित्रहरू। र एउटा पास्टरको जिम्मा, पास्टरको चाहना पनि उसका विश्वासीहरूले संसारका कुराहरूमा लागेर, सानातिना कुराहरूमा लागेर आफूले आफूलाई दूषित नबनाउन्, आफैले आफूलाई दोषी नबनाउन्, अशुद्ध नबनाउन्। यस किसिमले पावलको यो भित्रबाट निस्केको प्रार्थना छ, तिमीहरू शुद्ध र पवित्र जीवन बिताउन सक। यदि शुद्ध र पवित्र हामी जीवन बिताउन सकेनौँ भनेदेखि हामी प्रेम र आत्मिक विश्वासमा अगाडि बढ्न सक्दैनौँ र परमेश्वरको काम जुन प्रकारले हाम्रो हृदयमा हुनुपर्ने हो त्यो पनि हुन सक्दैन। अनि 11 पदमा धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। यो शुद्ध र पवित्र जीवन बिताउनको लागि हामीलाई चाहिन्छ पवित्र आत्माको फल। अनि उसले भन्छ तिमीहरूमा यस्तो किसिमको फल फलोस् जसले तिमीहरू सम्पूर्ण रूपले भरिपूर्ण भएर शुद्ध र पवित्र जीवन बिताउन सक। यो चाहिँ पावलको प्रार्थना थियो। तिमीहरू प्रेम र विश्वासमा अगाडि बढ्दै जाऊ र तिमीहरू शुद्ध र पवित्र जीवन बिताउन सक र तिमीहरूमा पवित्र आत्माको फल पूर्ण रूपले फलेको होस्। तपाईँ र मैले मित्रहरू आफ्नो विकासको लागि परमेश्वरको वचन पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, ज्ञानको विकास गर्नुपर्छ, येशू ख्रीष्टलाई नजिकबाट चिन्नुपर्छ र त्यसका साथसाथै प्रेममा पनि हामीले आफूले आफूलाई तालिम दिनुपर्ने हुन्छ। प्रेमको विकास हुनुपर्छ, प्रेममा वृद्धि आउनुपर्छ। र येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूलाई मात्र प्रेम गर्ने मान्छेलाई तिमी प्रेम गर्छौ भने तिमीले के चाहिँ ठुलो काम गर्यौ, त्यो त पापीहरूले पनि गर्छन्। त्यसैकै किसिमले धेरैपटक हामीलाई प्रेम गर्छु भन्ने लाग्छ, तर वास्तवमा जब जहाँ प्रेम गर्नुपर्ने हो त्यहाँनिर हामी चुकेका पनि हुन सक्छौँ। र कतिपटक लाग्छ म शुद्ध छु, पवित्र छु, तर धेरैपटक हाम्रो सोचाइमा, हाम्रो बोलाइमा, हाम्रो काममा हामीले आफूलाई अपवित्र पारेका हुन सक्छौँ। यसबाट पनि परमेश्वरले तिमीलाई शुद्ध र पवित्र राखुन् भनेर प्रार्थना गर्दैछ पावलले। र अन्तिममा धार्मिकताको फल तिमीहरूमा प्रशस्त रूपले भएको होस्, जुन फलको बारेमा दुई अध्यायमा हामी फेरि अध्ययन गर्नेछौँ। अब हेरौँ पावलको सतावट 12 देखि 26 सम्म। भाइ हो, तिमीहरूलाई थाहा होस् भन्न म चाहन्छु कि ममाथि आइलागेका कुराहरू, यो चाहिँ ममाथि आइलागेका दुःख कष्टहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् अँटिला भएका छन्। कसै कसैले साँच्चै डाहा र सेखीले, तर अरूहरूले सद्भावले ख्रिस्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रिस्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरो यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यतामा ख्रिस्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूका निम्ति प्रार्थना र येशू ख्रिस्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन र ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रिस्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रिस्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। पावलको सतावटले यहाँनिर धेरै फाइदाजनक कुराहरू गरेको हामीले देखाउँछ। नम्बर 1, पहिलो कुरो चाहिँ उसमा आएको सतावटले सुसमाचार प्रचार गरेको छ। पावलले भन्छ, यहाँका यी पहरेदारहरू लिएर दरबारसम्मै यो सुसमाचार गएको छ। म यहाँ कैदी हुनुको कारण नै क्रिस्चियन भएको हो भन्ने कुरा धेरैलाई यहाँ थाहा छ। यसकारण मेरा यी हातमा लगाइएका चेनले येशूको सुसमाचार प्रचार गरेको छ भनेर उसले भन्न खोजेको छ। त्यसकारण पहिलो कुरो त दुःख र कष्टले सुसमाचार प्रचार गर्न मद्दत गर्दछ। मित्रहरू, सतावट कहिले पनि यदि हामीले आफ्नो सतावट र खेदो र दुःख र कष्टलाई परमेश्वरको हातमा हामीले समर्पण गर्यौँ भनेदेखि परमेश्वरले त्यो हाम्रो फाइदाको लागि र आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। सतावटलाई र दुःखलाई तपाईँ र मैले कहिले पनि खेर जान दिनु हुँदैन। यदि सतावट र दुःखमा हामीले गनगन गऱ्यौँ भनेदेखि त्यो खेर जान्छ। यसले हाम्रो जीवनमा पनि फाइदा ल्याउँदैन, परमेश्वरको राज्यमा पनि यसले कुनै राम्रो गर्दैन। तर त्यसको सट्टामा आफूमा आएको दुःख र कष्टलाई परमेश्वरमा हामीले समर्पण गऱ्यौँ र प्रभुमा विश्वास गऱ्यौँ, भर पऱ्यौँ भनेदेखि उहाँले त्यो हाम्रो फाइदाको लागि र आफ्नो महिमाको लागि प्रयोग गर्नुहुनेछ। यहाँनिर चाहिँ पावलको दुःखलाई परमेश्वरले सुसमाचार प्रचार गर्ने माध्यम बनाउनु भएको छ। त्यो एउटा कुरो थियो भने दोस्रो कुरो, पावलको जीवनमा आएको सतावट र दुःखले गर्दाखेरि उस पछिका भाइहरूमा सुसमाचार प्रचार गर्ने साहस थपिदिएको छ, उत्साहित पारेको छ। उहाँले भन्छ, मेरो दुःखको कारण, मेरो कष्टको कारण भाइहरू बडो साहसी भएर परमेश्वरको वचन बडो जोसले बोल्न थालेका छन्। सुसमाचार प्रचार गर्न, परमेश्वरको सेवा गर्नको लागि पछिको पिँढीलाई यसले उत्साहित पारेको छ। मित्रहरू, हामी जो पास्टर अगुवाहरू छौँ, जो हामीभन्दा अग्रजहरू छन्, उहाँको जीवनमा यदि ठुल्ठुला चमत्कारहरू छन् अनि धेरै चङ्गाई गर्ने वरदानहरू छन्, अगमबाणी बोल्ने वरदानहरू छन्, निकै ख्यातिप्राप्त उनीहरू प्रचारक हुन् र संसारभरि उनीहरू यात्रा गर्दछन्, धेरै धनी छन्, उनीहरू व्यक्तिगत आफ्नो प्राइभेट एरोप्लेनमा ट्राभल गर्छन्, त्यस्ता व्यक्तिलाई हेरेर हामी वास्तवमा कहिले पनि उत्साहित हुँदैनौँ। यसले त निरुत्साहित गर्दछ र हामीले भन्छौँ, हो ममा त त्यस्तो वरदानै छैन, ममा त त्यस्तो योग्यता नै छैन, म त त्यति शक्तिशाली नै छैन, म के गर्न सक्छु। तर जब एउटा दुःखमा परेको मानिसले ख्रिस्ट येशूको निम्ति आफ्नो जीवनको बाजी लगाएर प्रचार गर्दछ भनेदेखि त्यो देखेर हामी सबैजनामा उत्साह आउँछ। इराक र सिरियामा मारिएका क्रिस्चियनहरूको जीवनबाट आज संसारमा धेरैले उत्साह पाइरहेका छन्। इजिप्टमा मारिएका क्रिस्चियनहरूको जीवनबाट धेरैले आज संसारमा प्रेरणा पाइरहेका छन्। किनभनेदेखि दुःख र कष्टमा पनि ख्रिस्ट येशूमा विश्वासयोग्य जब हामी हुन्छौँ भनेदेखि यसले अन्य अरू व्यक्तिहरूलाई प्रश्न चिन्ह गर्नुको साथसाथै विश्वास गर्नका लागि प्रेरणा प्रदान गर्दछ। अनि पावलले यही भन्दैछ, मेरो दुःखको कारण आज भाइहरू उत्साहित भएका छन्। यहाँसम्म कि कति त नकारात्मक उद्देश्य लिएर आएकाहरू पनि प्रेरणा भएर तैँले मात्र गर्न सक्छ र म पनि गर्न सक्छु भनेर पावलको सेखी अथवा पावललाई आफ्नो सेखी देखाउनको लागि पनि गरिरहेका त्यहाँनिर छन् धेरैजनाले। अनि पावलले भन्छ, तिनीहरूले सुसमाचार प्रचार गर्नुको मुख्य उद्देश्य चाहिँ मलाई दुःख दिनु, यसलाई अझ झ्यालखानामा बढी सजाय आओस्, यसैको कारण यसका मानिसहरूले फेरि यस्तो गर्दैछन् भनेर त्यो अरू प्रमाण भेटाओस् भन्ने नकारात्मक उद्देश्य लिएर उनीहरू स्वार्थ र घमण्ड र ईर्ष्याको कारण सुसमाचार प्रचार गर्दैछन्। तर पावलले भन्छ, जेसुकै होस्, यदि ख्रिस्ट प्रचारित हुनुहुन्छ भने त्यसैमा म खुसी छु। यस किसिमले सतावटले सुसमाचार प्रचार गर्दछ र अरूलाई पनि प्रेरणा दिन्छ। र तेस्रो कुरो, सतावटले हाम्रो पर्सपेक्टिभ भन्छ अङ्ग्रेजीमा, हाम्रो दृष्टिकोणलाई ठिक गर्दछ। यसले हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा यसले स्पष्ट पारिदिन्छ। र यहाँनिर पावलले भन्छ, यो दुःख कष्ट वास्तवमा रहर लाग्दो चिज होइन। यो सतावट, खेदो, अभाव, घटी कमी, रोग ब्याज, यी सबै मनपर्ने कुराहरू होइनन्। तर पावलले भन्छ, मेरो निम्ति जिउनु ख्रिस्ट हो, तर मर्नु लाभ हो। म ख्रिस्ट येशू कहाँ जान चाहन्छु, म स्वर्ग जान चाहन्छु। यो संसारमा म थाकिसकेको छु, किनभनेदेखि यो संसार मेरो घर होइन। तरै पनि तिमीहरूका खातिर, फिलिप्पीका विश्वासीहरू, तिमीहरूलाई उत्साह दिनको लागि, तिमीहरूलाई प्रभुमा हुर्काउनको लागि दुःख कष्ट भए पनि म यहीँ बस्न चाहन्छु। हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा के हो भनेर छुट्याउँदछ सतावट, खेदो र दुःख कष्टको परिस्थितिले। अनि यहाँनिर पावलले पनि त्यही भन्छ कि तिमीहरूको प्रार्थनाको कारण मलाई एक दिन अवश्य पनि छुटकारा मिल्नेछ र म तिमीहरूलाई भेट्न आउनेछु। र 26 पदमा तिमीहरूलाई भेट्न आउँदाखेरि म चाहिँ तिमीहरूको गर्वको कारण बन्न चाहन्छु, यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रिस्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। लाज र शरम मैले तिमीहरूमा ल्याउनु नपरोस्, मेरो कारण मण्डली शर्मिन्दा हुनु नपरोस्, मेरो कारण तिमीहरू गर्वान्वित हुन सकोस्। पावलको त्यो चाहना छ। त्यसकारण सतावट र खेदो र दुःख कष्टमा तपाईँ इमान्दार व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँको कारण मण्डली तपाईँ गर्वान्वित हुनेछ र परमेश्वरको महिमा हुनेछ र अरूले पनि त्यहाँनिर उत्साह पाउनेछन् मित्रहरू। र अन्तिममा छोटकरीमा भन्नुपर्दा 27 देखि 30 पदसम्म पावलको सुझाव। अनि यो हामीसँग समय नभए पनि म 27 पद पढ्छु। केवल तिमीहरूको जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्य होस्। अनि त्यो चाल ख्रिस्टको सुसमाचार योग्य हुनको लागि तिनीहरूमा आत्मिक एकता हुनुपर्ने थियो। र दोस्रो कुरो, तिनीहरूको विरोध गर्नेसँग तिनीहरू नडराउनु भनेर भनेको छ। र तेस्रो कुरो, तिमीहरूलाई विश्वास मात्र होइन, ख्रिस्टमा दुःख भोग्नको लागि पनि बोलाइएको छ। यस किसिमले मित्रहरू, पावलले आफ्नो हृदयको कुरा पोखेको छ। पावलले हृदयबाट तिनीहरूको लागि प्रार्थना गरेको छ र पावलको जीवनमा आएको सतावटलाई सुसमाचारको प्रयोगको लागि, भाइहरूको उत्साहको लागि र आफ्नो दृष्टिकोण ठिक गर्नको लागि र अहिले ती मण्डलीका विश्वासीहरूलाई दिने सुझावको लागि पनि उसले प्रयोग गर्दछ। बाँकी समय हामी दुई अध्यायमा जानेछौँ र त्यसपछि तपाईँले यसलाई दोहोऱ्याएर फेरि हेर्न सक्नुहुन्छ, तपाईँको प्रतिक्रिया पनि तपाईँले दिन सक्नुहुन्छ। र यसरी यो किताबका सबै भिडियोहरू यो भिडियोको मुनि तपाईँले लिङ्क पाउन सक्नुहुनेछ। त्यसमा जानुहोस्, क्लिक गर्नुहोस् र तपाईँको प्रतिक्रिया दिनुहोस् र प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। धन्यवाद।